त्यसो गरेर अलि पैसा जम्मा भयो। अनि मैले उहाँलाई पशुपति गएर खोजेँ, अनि त्यहाँ नम्बर एउटा मागेर ल्याएँ, अनि उहाँसँग कुरा गरेँ।
हजुर।
अनि त्यो मेरो मनमा आयो, एउटा मात्रै लास मबाट भए पनि मेरो मन आनन्द हुन्छ।
हजुर।
यो यस्तो काम गर्नलाई भगवान्ले भित्रसम्म राम्रो विचार नदिकन कसैको पनि यस्तो मनमा उठ्दै उठ्दैन। सबैले धन त कति छ कति छ मान्छेसँग मन त छँदै छैन, तर यस्तो काम गर्नेहरू त खोइ मैले त सायद मैले नदेखे हो कि उहाँ फर्स्ट देखिरहेको छु होइन। धेरै राम्रो लाग्यो मलाई, धेरै नै धेरै धेरै।
कतैबाट हुँदाखेरि चाहिँ साँच्चीकै धेरै एकदम खुसी लाग्छ, अझ हौसला बढेको छ मलाई, अझ जिम्मेवारी थपिएको छ जस्तो लाग्छ। उहाँले एउटा सपोर्ट गर्नुभयो, त्यो सपोर्ट भनेको हौसला हो र धेरै कम हुन्छन् यसरी सहयोग गर्ने, आर्थिक रूपमा अथवा व्यक्तिगत रूपमा सपोर्ट गर्नेहरू अथवा यसरी आशिष दिनुभएको उहाँले है। म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनौँ भनेर नै अगाडि बढ्या र हाम्रो संस्थाले पनि एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसे भनेकाहरूको अब हामी हुनुपर्छ भनेर।
अनि तर मान्छे खोज्दै थिएँ कस्तोलाई दिउँ के दिउँ भएको थियो। अनि उहाँको मैले फिलिप्सको गरिरहनु भएको इन्टरभ्यू हेरेँ, अनि त्यहाँबाट एउटा मैया बहिनी उता स्नेहा उसको पनि हेरेको थिएँ। अनि मनमा आयो अब यो त्यत्रो हेरेकोमा उहाँहरू दुईजनामा मन गयो मेरो होइन। तर कसैले नदिए ठाउँमा त्यस्तो ठाउँमा दिन मलाई, तर म ठुलो मान्छे त्यति खास होइन होइन, मध्यम वर्गै हुँ, तर थोरै भए पनि मेरो आफ्नो गच्छे अनुसारले दिने इच्छा भएको होइन।
हजुर।
अनि म खास त उहाँलाई दिने मन लाग्यो। अनि म अब घर गएँ कि नेपाल गएँ कि पशुपतिमा त उहाँलाई खोज्यो भने भेटिहाल्छ होला भन्ने मेरो मनमा आयो। अब एउटा मुर्दा भए पनि लासको म चाहिँ जसरी भए पनि दिन्छु भन्ने मनमा आयो। अनि त्यहाँबाट एकजनासँग $10 मात्रै भए पनि माग्छु म, 10जनासँग मात्रै मागे पनि पैसा त $100 त तुरन्तै हुन्छ। तर त्यस्तो काम मैले जिन्दगीमा सोचे पनि छैन, गरे पनि छैन आजसम्म होइन।
नेपाल अधिराज्यभरि नै एक वर्षमा 8000वटा बेवारिसे शवहरू हुन्छन् एक वर्षमा भन्ने मूल्याङ्कन हामी प्रहरीसँग बसेर गऱ्यौँ।
अब बढ्छ, अब धेरै बढोस्, मेरो आशीर्वाद साई बाबाको आशीर्वादले धेरै धेरै भएर आओस्।
18
मेरो मनदेखिको तपाईँलाई आशीर्वाद छ, एकदमै धेरै होस्।
तपाईँको आशीर्वाद पनि मलाई दिनुपर्छ होइन। र हजुर
12,000 छ।
12,000 दिनुभएको छ।
हजुर गर्नु त।
यसै नै अरूभन्दा पनि बेवारिसेको कोही किरा परेर कुहिएर गनाउने भएर सडकमा मर्न नपरोस् कोही पनि, किनकि मेरो बुवा पनि त्यस्तै गरेर मृत्यु हुनुभएको थियो।
हजुर
अनि गाउँ समाजमा गएर गर्दाखेरि पनि ए यो कसको लास छोरा आउँछ, यो कसको लास के गरेर आउँछ भनेर भन्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो। मैले छोको गिलासमा चिया खानुहुन्थेन, मैले चिया खान गएको पसलमा होइन अर्कै गिलासमा ल्याऊ मलाई यसले छोको गिलासमा खान्न भन्नुहुन्थ्यो।
कति नबुझ्ने है।
साँच्चीकै चित्त दुख्थ्यो नि त्यो बेलामा होइन। अनि अहिले चाहिँ नि तपाईँहरू जस्तो व्यक्तिले यसरी सपोर्ट गर्नुभएको छ नि, त्यो चाहिँ नि मनदेखि नै क्या एकदम यस्तो हौसला लगाएर आउँछ दिदी मलाई। त्यो 5 वर्ष अगाडिको त्यो पीडा मलाई अनुभव हुन्छ क्या, हेला गर्छन् मान्छेले। अब अहिले चाहिँ नि तपाईँले घरमै बोलाएर यसरी सम्मान गर्नु,
त्यो त आफ्नो आफ्नो जात देखाउने हो, त्यो हेला गर्ने भने होइन, आफू आफ्नो जात देखाएको हो उनीहरूले।
अनि यो सम्मान गर्नु, यो कुहिएको लास गनाउने लास त छुनै नहुनु, अगाडि पनि पर्दैन।
त्यही त, त्यही त।
पशुपतिमा लगेर लास हाल्यो भनेदेखि त्यो वरिपरिको पर परसम्म मान्छेहरू नाकमा त्यो मास्क सास्क लगाएर नाक छोपेर हिँड्छन्, आउँदैनन्, त्यतिसम्म कुहिएको।
हजुर
किनकि 2 महिना 5 महिना 10 महिना 1 वर्ष 13-14 महिनासम्मका लासहरू पनि कुहिएका लासहरू हुन्छन्।
त्यत्रो थुप्रिरहने त्यो त्यहाँ। म कसैलाई केही भन्नै चाहन्न, आफ्नै मनबाट उत्पन्न हुनुपर्छ जे चिज पनि, हामीले भनेर हुँदैन।
ल।
नमस्कार दर्शकवृन्द, परिवर्तन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर भने हामी क्षेत्र पार्टीमा आइपुगेका छौँ। यहाँ चाहिँ जुन एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष हुनुहुन्छ, जसले चाहिँ 207वटा बेवारिसे लासहरूलाई चाहिँ कोही नभएका बेवारिसे लासलाई चाहिँ आफ्नै हातले दागबत्ती दिएर जुन उदाहरणीय काम गर्नुभएको छ। किनकि हिजोको दिनमा हाम्रो समाजमा चाहिँ दागबत्ती दिनको लागि चाहिँ छोरै चाहिन्छ भन्ने खालको त्यो प्रविधि थियो। त्यो संस्कारलाई चाहिँ चिरेर उहाँले चाहिँ कोही नभएका अल्पत्र परेका बेवारिसे लासलाई चाहिँ एउटा छोरा बनेर चाहिँ दागबत्ती दिएर चाहिँ जुन मुक्तिको काम गर्नुभएको छ, यो एकदमै ठुलो महान र उदाहरणीय काम पनि गर्नुभएको छ हाम्रो समाजको लागि, हाम्रो देशको लागि। र यही काम गरिरहँदाखेरि आफ्नै जग्गा बेचेर आफ्नै खर्चमा बेवारिसे लास जलाइरहँदाखेरि चाहिँ आज एकजना ठुलो मन भएका आदरणीय दिज्यू हुनुहुन्छ हिमाल श्रेष्ठ र तृष्णा श्रेष्ठ, रिस्ना श्रेष्ठ, हिमाल श्रेष्ठ र उहाँको छोरी रिस्ना श्रेष्ठले चाहिँ म पनि सहयोग गर्छु, जुन पुण्यको काम छ, एउटा बेवारिसे लासलाई पनि मैले गर्न सक्यो भने एउटा पुण्यको काम हुन्छ, उसले मुक्ति पाउँछ भनेर चाहिँ उहाँले जुन सहयोग गर्छु भनेर ठुलो मन लिएर चाहिँ आउनु भएको छ।
रिस्ना
त्यसरी पनि मैले तपाईँलाई देखाइरहेको छु, तिनजना हुनुहुन्छ, विनयजङ बस्नेत अनि हाम्रो हिमाल श्रेष्ठ दिज्यू अनि हाम्रो बहिनी हुनुहुन्छ, तिनजना हुनुहुन्छ। उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू तिनैजनालाई।
हस्, नमस्ते।
केही न केही अब घरमा नेपालमा गएपछि, घरमा नेपाल गएपछि फर्केपछि यस्तो चाहिँ केही कसैलाई अलिकति यस्तो के भन्ने हो,
सहयोग
सेवाको लागि सहयोग।
सेवा दिने मन लागेको थियो।
सेवा गरौँ भनेर चाहिँ।
अनि तर मान्छे खोज्दै थिएँ कस्तोलाई दिउँ के दिउँ भएको थियो। अनि उहाँको मैले फिलिप्सको गरिरहनु भएको इन्टरभ्यू हेरेँ। अनि त्यहाँबाट एउटा बहिनी उता स्नेहा उसको पनि हेरेको थिएँ। अनि मनमा आयो अब यो त्यत्रो हेरेकोमा उहाँहरू दुईजनामा मन गयो मेरो होइन उहाँहरू। तर स्नेहालाई त अझ शिशिर भाइले पनि दिइरहनु भयो देखेको थिएँ।
हजुर।
तर कसैले नदिए ठाउँमा त्यस्तो ठाउँमा दिन मलाई, तर म ठुलो मान्छे त्यति खास होइन होइन, मध्यम वर्गै हुँ। तर थोरै भए पनि मेरो आफ्नो गच्छे अनुसारले दिने इच्छा भएको होइन।
हजुर।
अनि म खास त उहाँलाई दिने मन लाग्यो। अनि म अब घर गएँ कि नेपाल गएँ कि पशुपतिमा त उहाँलाई खोज्यो भने भेटिहाल्छ होला भन्ने मेरो मनमा आयो। अब एउटा मुर्दा भए पनि लासको म चाहिँ जसरी भए पनि दिन्छु भन्ने मनमा आयो। अनि त्यहाँबाट अनि पछि फेरि मेरो मनमा आयो कि अब मैले मात्रै गर्ने भन्दा पनि अब मेरो त्यहाँ छोरीको साथीहरू बच्चाहरू मिल्ने साथीहरू थियो होइन। अनि त्यो बच्चाहरूसँग पनि धेरै त होइन, एकजनासँग $10 मात्रै भए पनि माग्छु म। 10जनासँग मात्रै मागे पनि पैसा त $100 त तुरन्तै हुन्छ। तर त्यस्तो काम मैले जिन्दगीमा सोचे पनि छैन, गरे पनि छैन आजसम्म होइन। तर त्यो बेला किन मनमा आयो मैले थाहा भएन। अनि बच्चाहरूलाई भन्न थालेँ मैले। अनि छोरीले त हुँदैन मम्मी, यस्तो काम गर्नु हुँदैन, मान्छेले फेरि त्यो मम्मीले पैसा के गर्नलाई भन्ला भनेको थियो। होइन, म राम्रै कामको लागि जाब $10 लागि मैले खायो भने भन्नुहोस् होइन, यो $10 भनेको त त्यस्तो खायो भने भन्नुहोस् म भनेर सबैलाई यस्तो यस्तो जम्मै कुरा बुझाएँ। अनि बच्चाहरू 10-12 जनाले दियो पनि। अनि तिनीहरूको पैसा पनि ल्यायो, मेरो आफ्नो पैसा पनि राखेँ, मेरो छोरी ज्वाइँहरूसँग पनि अलिअलि लियो। अनि त्यसो गरेर अलि पैसा जम्मा भयो। अनि मैले उहाँलाई पशुपति गएर खोजेँ।
हजुर।
अनि त्यहाँ नम्बर एउटा मागेर ल्याएँ। अनि उहाँसँग कुरा गरेँ। अनि अब उता स्नेहको ठाउँमा जाने भनेको गएको त थिएँ, तर स्नेहको माका साई बाबा आउनु हुँदो रहेछ उहाँलाई पनि। अनि उहाँलाई भेट्नलाई गएको थिएँ। उहाँ चाहिँ जापान जानुभएछ अरे, तर त्यहाँकै बच्चाहरूलाई म खुवाउँछु भनेर आएको छु। तर पहिला उहाँलाई नै भेट्यो। अब त्यति हो मेरो मनमा आयो। एउटा मात्रै लास मबाट भए पनि मेरो मन आनन्द हुन्छ होइन।
हजुर।
यस्तो सधैँ गर्न सकोस्, भगवान्ले दियोस्, म सधैँ उहाँलाई दिइरहन सकोस्, मेरो इच्छा चाहिँ छ।
विनय, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कोही नभएको बेवारिसे जो चाहिँ अल्पत्र परेको बेवारिसे लासलाई यसरी उठाएर पशुपतिसम्म लगेर उनको मुक्ति दिनलाई आफ्नै हातले दागबत्ती दिइरहँदाखेरि चाहिँ उनीहरूले पनि मुक्ति पाउनुपर्छ जस्तो लाग्छ कि यो काम चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
यो धेरै राम्रो काम हो। अब यो त यो यस्तो काम गर्नलाई भगवान्ले भित्रसम्म राम्रो विचार नदिकन कसैको पनि यस्तो मनमा उठ्दै उठ्दैन। सबैले धन त कति छ कति छ मान्छेसँग मन त छँदै छैन होला सायद होइन, यस्तोतिर ध्यान जान्दैन होला। गर्नु त सबैले धेरै गरिरहनु भएछ होला होइन, तर यस्तो काम गर्नेहरू त खोइ मैले त सायद मैले नदेखे हो कि उहाँ फर्स्ट देखिरहेको छु होइन। धेरै राम्रो लाग्यो मलाई, धेरै नै धेरै धेरै राम्रो। उहाँले धेरै ठुलो पुण्यको काम गर्नुभएको हो। सके म जस्तै सकेहरूले गर्यो भने त नसक्ने केही छैन होइन। एकदमै राम्रो काम हो, अरू भन्नै जान्दैन के भनौँ।
हुन्छ। बिनयजङ बस्नेत, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ दिदीले यति कुरा भनिरहँदाखेरि? जति तपाईँले आजसम्म आफ्नै खर्चमा कहिले जग्गा बेचेर, कहिले आफ्नो बाइक राखेर, बन्दगी राखेर, कोही नभएको बेवारिसीले आफ्नै हातले दागबत्ती दिइरहँदाखेरि आज आफ्नो कामको मूल्याङ्कन भएर एकजना ठुलो मन भएका दिदीले सहयोग गर्छु र गर्नुपर्छ, भोलिका दिनमा पनि गर्छु भनिरहँदाखेरि चाहिँ कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
आफूले गरेको कर्मको मूल्याङ्कन कतैबाट हुँदाखेरि चाहिँ साँच्चीकै धेरै एकदम खुसी लाग्छ, अझ हौसला बढेको छ मलाई, अझ जिम्मेवारी थपिएको छ जस्तो लाग्छ। उहाँले एउटा सपोर्ट गर्नुभयो, त्यो सपोर्ट भनेको हौसला हो, अझ जिम्मेवारी थपिदिनु भएको हो, अझ राम्रोसँग गर, अझ धेरैको गर, अझ गर्नुपर्छ है भनेर भनिदिनु भएको जस्तो लाग्छ। र धेरै कम हुन्छन् यसरी सहयोग गर्ने, आर्थिक रूपमा अथवा व्यक्तिगत रूपमा सपोर्ट गर्नेहरू, अथवा यसरी आशिष दिनुभएको उहाँले है, जुन एउटा लासको अथवा दुईवटा लासको अथवा भनौँ न लासहरूलाई सद्गत गर्नको लागि उहाँ पशुपति पुग्नुभयो, पशुपतिमा नि मेरो बारेमा बुझ्नुभयो होला, अथवा धेरै युट्युब हेर्ने साथीहरूलाई पनि थाहा छ, गाह्रो छ होइन। मैले अब एकैपटक 109वटा बेवारिसे शवहरूको सद्गत गर्ने तयारी गर्दैछु 5 वर्षदेखि, र साँच्चीकै खुसी लाग्छ। एउटा सहयोगी मन चाहिन्छ, सहयोगी मनहरूले नै, किनकि म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनौँ भनेर नै अगाडि बढ्या। र हाम्रो संस्थाले पनि एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसे भनेकाहरूको अब हामी हुनुपर्छ भनेर अगाडि बढिरहँदाखेरि उहाँ जस्ता दिदीहरू अरू धेरै हुनुहुन्छ, अरू कहाँ कहाँ हुनुहुन्छ हेरिरहनु भएको छ। विशेष गरी उहाँको छोरी अहिले अमेरिकामा बसेर हेरिरहनु भएको छ, उहाँको साथीहरूले पनि हेरिरहनु भएको छ, उहाँसम्म भिडियो पुग्यो भने साँच्चीकै धेरै धेरै खुसी लाग्यो। सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, जिम्मेवारी थपिदिनु भएको छ। नेपाल अधिराज्यभरि नै एक वर्षमा 8000वटा बेवारिसे शवहरू हुन्छन् एक वर्षमा भन्ने मूल्याङ्कन हामी प्रहरीसँग बसेर गऱ्यौँ। सबै त भनौँ न हामीले एकैचोटि गर्न नसके पनि बिस्तारै गर्छौँ। र विशेष गरी उहाँको छोरी, उहाँको छोरीको साथीहरू, हाम्रो दिदीको साथीहरू भनौँ होइन उहाँहरू, र अहिले युट्युब हेर्नुभएका सबैलाई यो बेवारिसे लासहरूको व्यवस्थापन, बेसाराहरूको व्यवस्थापन, मैले आश्रम पनि बनाएको छु मेरो आफ्नै जग्गामा, यो ललितपुरको टिकाथली मेरो घरमै पछाडिपट्टि, एकपटक त्यहाँ पनि आइदिनु होला। एकपटकको जुनी हो होइन, अब एकपटक भनौँ न, तर यस्तो खालको सहयोग गर्ने मान्छेहरू चाहिँ धेरै कम थिए दिदी, साँच्चीकै धेरै कम थिए।
अब बढ्छ, अब धेरै बढोस्।
18
मेरो आशीर्वाद, साई बाबाको आशीर्वादले धेरै धेरै भएर आओस्। मेरो मनदेखिको तपाईँलाई आशीर्वाद छ, एकदमै धेरै होस्।
तपाईँको आशीर्वाद पनि मलाई दिनुपर्छ होइन। र अर्को कुरा मैले चाहिँ नि भनौँ न एउटा नानीसँग हजुरको छोरी है सोध्न मन लाग्यो। अस्ति अघि नै तपाईँले पनि भन्नुभयो, हाम्रो पवित्रा पनि सोध्नुहुन्छ होला होइन, बुवाको पनि उहाँले सबै काम क्रिया काज क्रिया गर्नुभएको, दागबत्ती दिनुभएको भन्ने पनि भन्यो, के सुन्न आयो।
नानीको विचार।
साँच्चीकै तपाईँलाई पनि एकदम खुसी लाग्यो।
धन्यवाद।
केही कुरा भनिदिनु हाम्रो उसमा, किनकि
धन्यवाद।
ओके, के भन्न चाहनुहुन्छ? तपाईँको नाम चाहिँ के हो? मैले बिर्सेँ।
रिस्ना श्रेष्ठ।
के भन्नुभयो?
रिस्ना श्रेष्ठ।
रिस्ना
तृष्णा श्रेष्ठ।
त्यही हो, बुवाको गर्नु पाए धेरै राम्रो, खुसी लाग्यो।
एउटा छोरी मान्छे भएर पनि होइन, र हिजोको दिनमा समाजमा चाहिँ छोराले मात्रै गर्नुपर्छ भन्ने थियो नि त।
धेरै गर्नु पाएँ। भने
अहिले त्यसलाई चिरेर अहिले धेरैजनाले महिलाहरू अगाडि बढ्नु भएको छ, तपाईँ पनि अगाडि बढ्नुभयो र त्यत्रो काम हिम्मतवाली भन्छन् यस्तो महिलाहरूलाई होइन।
त्यही त। धन्यवाद।
खुसी लाग्यो जुन आँट तपाईँले गर्नुभएको छ र मम्मीले पनि यसरी सहयोग गरिरहँदाखेरि होइन, तपाईँहरूले पनि गरिरहँदाखेरि चाहिँ कस्तो फिल हुन्छ कहिलेकाहीँ चाहिँ अरूलाई खुसी दिन पाउँदाखेरि चाहिँ?
धेरै खुसी लागेको छ। हजुर, धेरै खुसी लागेको छ। मम्मीले गर्नुभएको धेरै खुसी लागेको छ। अझ अझ गर्नु सकोस् मम्मीले भने जस्तै। उहाँलाई धेरै धेरै सहयोग मिलोस्।
हजुर, हामीले अब सबै एकैसाथ पनि भन्नुपर्दाखेरि बुवा, उहाँको बुवा, उहाँको परिवार होइन, हामी सबैको चाहिँ एउटा आदरणीय व्यक्ति, उहाँको आत्माले पनि शान्तिको कामना त हामीले गर्नुपर्छ होइन।
धेरै।
र यसरी सहयोग भनौँ न यो गर्नुभएकोमा दिदीलाई चाहिँ नि साँच्चीकै धेरै धेरै धन्यवाद दिदी। हजुर,
12,000।
12,000 दिनुभएको छ।
हजुर, गर्नु त।
यसै नि के अरे 12,000 दिनुभएको छ उहाँले। 10देखि 12,000 लाग्छ एउटा बेवारिसे शवलाई पशुपतिमा सद्गत गरेर उ गर्नको लागि, सम्पन्न गर्नको लागि। र यो 12,000ले साँच्चीकै एउटा धेरै ठुलो हौसला दिएको छ। र हामी भोलि बुधबार भयो, बिहिबार चाहिँ हामी अरू धेरै शवहरू त्यहाँ 14-15वटा फेरि फेरि गरिहाल्नुपर्ने भएको छ।
हजुर।
15वटा शवहरू सद्गत गर्दाखेरि यो 12,000 पनि त्यसमा हामी लगानी गर्छौँ अथवा त्यसमा हामी चाहिँ नि लगेर थप्छौँ पैसा। अझ पुग्दैन पनि, नपुगेको पैसा अहिले पनि पशुपतिमा मेरो ऋणहरू छन्, कहिलेकाहीँ त्यहाँ एकदम मान्छेले हस् पछि दिनुहोस् भन्नुहुन्छ। तर यसै गरी हामी 18-20 जना हुनुहुन्छ मलाई अहिलेसम्म 5 वर्षको अन्तरालमा सपोर्ट गर्ने। तर तपाईँले घरमै बोलाएर मलाई हिजै आउनु मन लागेको थियो है। सहयोग भनेको चिज, सेवा भन्ने चिज नै मिलेर गर्नुपर्छ जस्तो लाग्छ क्या है। त्यो भएर चाहिँ नि राज्यको ध्यान पनि पुगोस् र तपाईँहरू जस्तो व्यक्तिहरूको जुन एउटा सेवाको भावना छ त्यो अझ पनि बढ्दै जाओस् र अरूभन्दा पनि बेवारिसेको कोही किरा परेर कुहिएर गनाउने भएर सडकमा मर्न नपरोस् कोही पनि, किनकि मेरो बुवा पनि त्यस्तै गरेर मृत्यु हुनुभएको थियो।
हजुर हजुर।
पछि हामीले भेटेर
आफ्नै परिवारमा बिते अर्कै हिसाब हुन्छ होइन, के गर्ने अब, सबै आफ्नो आफ्नो भाग्यको खेल।
हो अब बाटोमा त्यो भएर एकदम खुसी लाग्छ मलाई चाहिँ, साँच्चीकै हौसला बढाएको छ तपाईँलाई फेरि भन्दा।
म यस्तो गर्ने त इच्छा थिएन, निस्वार्थले गरे हो, तपाईँले
त्यही त
रिक्वेस्ट गरेर मात्रै हो यो फेसबुकमा।
होइन होइन, यो चाहिँ यो चाहिँ नि
एकदम खुसी लाग्यो दिदी, किनकि मान्छेहरूले अहिले
कुनै ठुलो होइन, खास सानो भएकोले मैले निस्वार्थै
होइन, यो नै ठुलो कुरा हो।
यो नै
हो मेरो।
यति सानो 1000 2000 हेर्नुहोस्, सुरु सुरुमा त मैले गरिरहेको काम मैले लास सास पोलेर आउँथेँ, अनि गाउँ समाजमा गएर गर्दाखेरि पनि ए यो कसको लास छोरा आउँछ, यो कसको लास के गरेर आउँछ भनेर भन्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो।
सबैभन्दा ठुलो कुरा हो।
मैले छोको गिलासमा चिया खानुहुन्थेन, मैले चिया खान गएको पसलमा होइन अर्कै गिलासमा ल्याऊ मलाई छोको गिलासमा खान्न भन्नुहुन्थ्यो।
कति नबुझ्ने है।
साँच्चीकै चित्त दुख्थ्यो नि त्यो बेलामा होइन। अनि अहिले चाहिँ नि तपाईँहरू जस्तो व्यक्तिले यसरी सपोर्ट गर्नुभएको छ नि, त्यो चाहिँ नि मनदेखि नै क्या एकदम यस्तो हौसला लगाएर आउँछ दिदी मलाई। त्यो 5 वर्ष अगाडिको त्यो पीडा मलाई अनुभव हुन्छ क्या, हेला गर्छन् मान्छेले। अब अहिले चाहिँ नि तपाईँले घरमै बोलाएर यसरी सम्मान गर्नु, होइन यो सम्मान गर्नु, यो भन्नुभयो नि तपाईँले, यो थोरै हो भन्नुभयो, मेरो लागि 12 करोडभन्दा पनि धेरै भयो।
त्यो त आफ्नो आफ्नो जात देखाउने हो, त्यो हेला गर्ने भने होइन, आफू आफ्नो जात देखायो हो उनीहरूले होइन, तैपनि निस्वार्थ।
किनकि यो यतिले एउटा कुहिएको लासको कमसेकम उसको आत्माले शान्ति त पायो नि होइन।
हजुर।
अरू गरौँला, अहिलेसम्म 5 वर्षमा हुँदै गएका छन् होइन, अब अझ पनि गरौँला। तैपनि अब यसरी हौसला दिँदाखेरि चाहिँ नि अरू धेरैले हेर्नु भएको छ। यो चाहिँ मलाई आज एकदम गर्व लाग्यो हाम्रो दिदीप्रति। त्यो गर्व भनेको चाहिँ नि त्यत्तिकै लाग्दैन, मनदेखि नै आयो मलाई। र दिदीको चाहिँ नि एउटा थोरै भिडियो बनाएर मैले अरूलाई पनि भनौँ न एउटा दिदीप्रतिको यो सम्मान र त्यो 100 भनौँ 207वटा बेवारिसे शवहरूको अहिले पनि आत्माले शान्ति पाएको छन्। सबैको त्यो मृत आत्माले साँच्चीकै आशिष अवश्य पनि दिन्छन् तपाईँलाई, हामीलाई, छोरीलाई, बुवालाई होइन। र अहिले सबैजना हुनुहुन्छ, जो जो हुनुहुन्छ हेरिरहनु भएको छ। साँच्चीकै क्या मैले मृत्यु देखाएको छु, लास देखाएको छु र त्यो लासले दिएको आशिष पनि देखाएको छु। साँच्चीकै हो, साँच्चीकै खुसी लागेको छ दिदी
हस्, thank you.
छोरीलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, मैले चाहिँ यो बेवारिसे लासहरू सरसँगै गएर पशुपतिमा गएर चाहिँ गरिरहँदाखेरि अनि बेलुका घर फर्किँदाखेरि राति मैले सपनामा मेरो हजुरआमालाई, हजुरबुवालाई देख्थेँ कि, मेरो हजुरबुवा पनि हुनुहुन्न होइन, मलाई एकदमै माया गर्नुहुन्थ्यो अरे कि, तर मैले देख्न पाइएन हजुरबुवालाई। अनि सपनामा मैले देख्थेँ कि जब बेवारिसे लासहरूलाई चाहिँ दागबत्ती दिएर अनि घर जाँदाखेरि चाहिँ कि, अनि मैले यस्तो सोच्थेँ कि माथि गएर सायद मेरो हजुरबुवालाई भेट्नुभयो होला, अनि तिम्रो नातिनीले त यस्तो गर्यो होला भन्ने भन्नुभयो होला। अनि साथी
मलाई भने कस्तो भने मलाई लासदेखि कति मान्छे डराउँछन्, घिन मान्छन्।
पठाउनु भयो हो।
अझ त्यो कुहिएको लास, गनाउने लास त छुनै डराउनु, अगाडि पनि पर्दैन।
त्यही त, त्यही त।
पशुपतिमा लगेर लास हाल्यो भनेदेखि त्यो वरिपरिको पर परसम्म मान्छेहरू नाकमा त्यो मास्क सास्क लगाएर नाक छोपेर हिँड्छन्, आउँदैनन्, त्यतिसम्म कुहिएको।
हजुर।
किनकि 2 महिना, 5 महिना, 10 महिना, 1 वर्ष, 13-14 महिनासम्मका लासहरू पनि कुहिएका लासहरू हुन्छन् होइन।
त्यत्रो थुप्रिरहने त्यो त्यहाँ
अहिले पनि मैले पर्सि गर्न लागेको 14-15वटा लासहरू त्यस्तै छन् होइन, किनकि वर्षौँसम्मका कुहिने एकदम किरा।
वर्षौँसम्म त्यति।
पहिला पहिला हाम्रो बा हाम्रो आइसमा हुन्छ, आइस जोडिन्छ, त्यो लास छुट्याउन पनि गाह्रो हुन्छ।
अनि के बरफमा राख्छ छ आइस?
हात समातेर तान्यो हातै आउँछ, टाउको यसो थिच्यो टाउकोमा अब गोलभेडा जस्तो गिलो भइसकेको हुन्छ कुहिएर, शरीरभरि किरा परिसकेको हुन्छ त्यो चिसोले गर्दाखेरि होइन। अब त्यो पोस्टमार्टम गरेको ठाउँमा पनि त्यो किरा परेको हुन्छ, टाउकोमा किरा। मैले कतिपय त्यसरी किरा यसरी गरेर किरा फालेर, विशेष मान्छेमा किरा पर्नु हुँदैन क्या। पहिला पहिला गाउँघरतिर भन्थे नि, कोही मान्छेसँग रिस उठ्यो भनेदेखि तँलाई किरा परेर मर्नुपर्छ भने, म किरा परेर मान्छे कसरी मर्छ जस्तो लाग्थ्यो बच्चामा। तर अहिले चाहिँ किरा परेको लासहरू देखिन्छ। त्यही भएर भनौँ न त्यो लासदेखि घिन डर लाग्दैन।
हजुर
अझ त्यसमाथि पनि माया लाग्छ क्या, जहिले चाँडै सद्गत गऱ्यो भनेदेखि पुण्य पाउँछ र माथि अब भनौँ न तपाईँको उहाँको बुवा, मेरो बुवा, मेरो आमा सबै अब बितिसक्नु भयो नि त, उसको हजुरआमा हजुरबुवाहरू।
हजुर। तर हजुर लास हजुर।
अनि माथि पुगेर चाहिँ नि एउटा सद्गत भइसकेपछि चाहिँ नि एउटा सँगै साथी बनेर बस्छन्, आत्माले शान्ति पाउँछ, राम्रो काम भयो तेरो छोरा तेरो छोरीहरूले राम्रो गर्दै मलाई दागबत्ती दिएर पठाए, हामी मिलेर बस्छौँ भन्छन् होला। माथि पनि त कुनै संसार होला। त्यही भएर चाहिँ आत्मालाई शान्ति दिनु पायो हुन्थ्यो जस्तो लाग्छ। अनि मलाई त्यो लास हेर्दाखेरि डर लाग्दैन। त्यसमाथि पनि तपाईँहरू जस्तो व्यक्तिहरूले हौसला थपिदिनुहुन्छ, अझ पनि एउटा जोस बढ्छ, अझ पनि हिम्मत बढ्छ होइन।
हामी जस्तोले के थप्नु, पशुपतिनाथले हाम्रो मनमा घुसाउँछ होला अनि हजुर तपाईँहरूलाई शक्ति दिनुहुन्छ होला।
हजुर होला, त्यही भएर यो गर्ने भयो। यसको लागि फेरि पनि तपाईँहरू दुईजनालाई नै धेरै धेरै धन्यवाद। सबैलाई, दाईहरू हुनुहुन्छ अथवा दिदीहरू हुनुहुन्छ, साथी भन्नुभएको छ सबैलाई।
अन्तिममा दिदी के भन्नुहुन्छ, जसले चाहिँ तपाईँले यति ठुलो सोच राख्नु भएको छ, धेरैले त सहयोग गरिरहेको देख्नुभएको रहेछ तपाईँले होइन, र जसलाई चाहिँ यो बेवारिसे लासहरूलाई चाहिँ आजसम्म कसैले पनि सहयोग गरेर रहन्छ र मैले पनि गर्नुपर्छ भन्ने सोच राख्नु भएर चाहिँ तपाईँले आज जुन सहयोग गर्नुभएको छ होइन, र हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
अब के भन्ने, अरूलाई भन्ने कुरै छैन। म आफैलाई म चाहिँ सधैँ नै यस्तो गर्न सकोस्, म कसैलाई केही भन्नै चाहन्न। आफ्नै मनबाट उत्पन्न हुनुपर्छ जे चिज पनि, हामीले भनेर हुँदैन, आफ्नो आफ्नो इच्छा हो सबैको। म कसैलाई केही भन्ने ऊ शब्दै छैन मसँग। म माथि चाहिँ कहिले यस्तो सधैँ मनमा भइरहोस्, सधैँ गर्न सकोस् मैले।
हस्, अनि नाइ के भन्नुहुन्छ छोरी लास्ट अन्तिममा?
त्यही हो, सबैले सक्दो आफ्नो सक्दो सहयोग गर्नुहोस्। उहाँ जस्तो ठुलो पुण्य काम गर्नुभएछ, आफ्नो गर्नुपर्छ।
तपाईँको अमेरिकामा हुनुभएको दिदीलाई अथवा साथीहरूलाई के भन्नु?
बहिनी
ए बहिनी हो तपाईँको, के भन्नुहुन्छ?
बहिनी बहिनी कान्छी बहिनी।
सबैले यस्तो सहयोग धेरै धेरै धन्यवाद छ, फेरि फेरि गरोस्।
हुन्छ, हस्, अन्तिममा के भन्नुहुन्छ बहिनी?
सबैलाई अहिले यो भिडियो हेर्नुभएका सबैलाई हौसला दिनुहोस्। एकैछिन भए पनि पाँच सेकेन्ड मात्रै पनि आँखा चिम्लेर मृत्युलाई देख्नुहोस्, मृत्यु हेर्नुहोस्। त्यो कुहिएर बेवारिसे बेसहारा भएका व्यक्तिहरू धेरै छन्, उनीहरूको लागि हौसला प्लस एउटा उनीहरूको आत्माको चिर शान्तिको कामनाको लागि एउटा भनौँ न मरेर गइसकेको मृत आत्माको सम्मानको लागि चाहिँ नि आँखा चिम्लेर त्यो आत्माले, त्यो मरेको आत्माले शान्ति पाओस् है। जो जस्तो सुकै जहाँबाट जन्मेको भए पनि, जहाँबाट हुर्केको भए पनि, जहाँ भएको भए पनि, जहाँ मरे पनि, जस्तो कर्मले मरे पनि होइन, मरेपछि स्वर्ग नर्क आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर 5 सेकेन्ड भए पनि आत्माले यसो आँखा चिम्लेर सबै मृत आत्माको शान्तिको कामना गर्छु भनेर त्यो एउटा कामना गरिदिनुहोस्। त्यो पनि धेरै ठुलो अर्को सपोर्ट र सहयोग हुन्छ, हौसला हुन्छ। र सबै मिलेर यो बेवारिसे र बेसहाराहरूको लागि चाहिँ नि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। र त्यही हो, सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा होइन। उहाँलाई त झन् मुरी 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 उहाँको परिवारलाई, छोरीलाई, हाम्रो दिदीलाई, सबैलाई धन्यवाद भन्न चाहन्छु।
मलाई के धन्यवाद, तपाईँलाई धन्यवाद, यस्तो पुण्य काम गरिरहनु भएको।
हस् हस्, thank you so much.
ल मैयालाई पनि धेरै धेरै धन्यवाद। Thank.